नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल चेक your नलेजमा। यस युट्युब च्यानलमा तपाईले विभिन्न ज्ञानवर्धक कुराहरू सिक्ने अवसर पाउनुहुन्छ र अहिलेसम्म पनि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। यस भिडियोमा मैले तपाईहरुको लागि नेपालको इतिहास सम्बन्धी केही सामान्य ज्ञानहरू लिएर आएको छु। ल, यस भिडियोलाई सुरु गरौँ। प्रश्न नम्बर 1, गोपाल वंशका पहिलो राजा को थिए? गोपाल वंशका पहिलो राजा को थिए? र अप्सन रहेको छ क कर्णसेन, ख गस्ती, ग धर्माकर र घ भक्तमान। तपाईले आफ्नो समयको लागि यो भिडियोलाई पज गरेर पनि प्रश्न राम्रोसँग पढ्नुहुन्छ। आफ्नो समय चाहिएमा तपाईले यस भिडियोलाई पज गर्न सक्नुहुन्छ। र यसको सही उत्तर रहेको छ घ भक्तमान। गोपाल वंशका पहिला राजा भक्तमान थिए। अब दोस्रो प्रश्नतिर लागौँ। गोर्खाका अन्तिम राजा को थिए? गोर्खाका अन्तिम राजा को थिए? र अप्सन रहेको छ क तेजनरसिंह, ख पृथ्वीनारायण शाह, ग ज्ञानेन्द्र शाह र घ शङ्करदेव। गोर्खाका अन्तिम राजा को थिए? र यसको सही उत्तर रहेको छ ख पृथ्वीनारायण शाह। अब हामी तेस्रो प्रश्नतिर लागौँ। प्रश्न नम्बर 3, नेपालको प्रथम मूलकाजी को थिए? नेपालको प्रथम मूलकाजी को थिए? र यसको अप्सन रहेको छ क जयदेव, ख बरसिंह, ग बब्बर शमशेर र घ कालु पाण्डे। यो भिडियोलाई तपाईले पज गरेर पनि हेर्न सक्नुहुन्छ थप समयको लागि। र अहिलेसम्म पनि यो भिडियोलाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन, यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई सक्दो लाइक र सेयर पनि गरिदिनुहोला। र यसको सही उत्तर रहेको छ घ कालु पाण्डे। अब चौथो प्रश्नतिर लागौँ। नेपाल प्रहरीको प्रथम आइजिपी को थिए? नेपाल प्रहरीको प्रथम आइजिपी को थिए? अप्सन रहेको छ क तोरण शमशेर जबरा, ख कृष्णमोहन श्रेष्ठ, ग विराज थापा र घ बालकृष्ण सम। र यसको सही जवाफ रहेको छ तोरण शमशेर जबरा। नेपाल प्रहरीको प्रथम आइजिपी तोरण शमशेर जबरा रहेका थिए। अब पाँचौं प्रश्न, एकदमै सजिलो, हामीले प्रायः सुनिरहने प्रश्न। हरित तारा भनेर कसलाई चिनिन्छ? हरित तारा भनेर कसलाई चिनिन्छ? र यसको अप्सन रहेको छ क राजेन्द्र लक्ष्मी, ख सीता, ग भ्रिकुटी र घ कान्ति राज्यलक्ष्मी। हरित तारा भनेर कसलाई चिनिन्छ? र यसको सही उत्तर रहेको छ ग भ्रिकुटी। हामीले बच्चादेखि नै सुनिआएका छौँ, भ्रिकुटीलाई हामी हरित तारा भनेर पनि चिनिन्छ। र छैटौँ प्रश्नतिर लागौँ हामी। घण्टाघर कसले बनाएका थिए? घण्टाघर कसले बनाएका थिए? र यसको अप्सन रहेको छ क वीर शमशेर जबरा, ख प्रताप मल्ल, ग भीम शमशेर जबरा र घ जुद्ध शमशेर। र यसको सही उत्तर रहेको छ क वीर शमशेर जबरा। घण्टाघर वीर शमशेर जबराले बनाएका थिए। सातौं प्रश्नतिर लागौँ। धरहरा कसले बनाएका थिए? धरहरा कसले बनाएका थिए? र यसको अप्सन रहेको छ क रामशाह, ख भूपतिन्द्र मल्ल, ग भीमसेन थापा र घ पृथ्वीनारायण शाह। एकदमै सजिलो प्रश्न रहेको छ, यो प्रायः सबैलाई थाहा नै हुने खाले प्रश्न हो। र यसको सही उत्तर रहेको छ ग भीमसेन थापा। त्यसैले यसलाई हामी धरहरालाई भीमसेन स्तम्भको नामले पनि जान्छौँ। र आठौँ प्रश्न, रानी पोखरी कसले बनाएका थिए? रानी पोखरी कसले बनाएका थिए? र यसको अप्सन रहेको छ क भूपतिन्द्र मल्ल, ख प्रताप मल्ल, ग रणबहादुर शाह र घ जुद्ध शमशेर। रानी पोखरी कसले बनाएका थिए? र यसको सही उत्तर रहेको छ ख प्रताप मल्ल। अब हामी लागौँ नौ प्रश्नतिर। नेपालका प्रथम शहीद को थिए? नेपालका प्रथम शहीद को थिए? र यसको अप्सन रहेको छ क धर्मभक्त, ख दशरथ चन्द, ग शुक्रराज शास्त्री र घ लखन थापा। र यसको सही जवाफ रहेको छ घ लखन थापा। दशौं प्रश्न, नेपाल शब्दको सर्वप्रथम कुन वेदमा उल्लेख भएको थियो? नेपाल शब्दको सर्वप्रथम कुन वेदमा उल्लेख भएको थियो? र यसको अप्सन रहेको छ क ऋग्वेद, ख सामवेद, ग यजुर्वेद र घ अथर्ववेद। सही उत्तर रहेको छ घ अथर्ववेद। 11औं प्रश्नतिर लागौँ। नेपालका प्रथम प्रधानमन्त्री को थिए? नेपालका प्रथम प्रधानमन्त्री को थिए? र यसको अप्सन रहेको छ क जङ्गबहादुर, ख कालु पाण्डे, ग जुद्ध शमशेर र घ भीमसेन थापा। एकदमै सजिलो प्रश्न रहेको छ र यसको सही जवाफ रहेको छ घ भीमसेन थापा। 12औं प्रश्न, पशुपतिनाथ मन्दिरको निर्माण कसले गरेको हो? पशुपतिनाथ मन्दिरको निर्माण कसले गरेको हो? र यसको अप्सन रहेको छ क प्रचण्डदेव, ख प्रताप मल्ल, ग गुणकामदेव र घ मानदेव। र यसको सही जवाफ रहेको छ क प्रचण्डदेव। 13औं प्रश्न, दक्षिणकाली मन्दिरको निर्माण कसले गरेको हो? दक्षिणकाली मन्दिरको निर्माण कसले गरेको हो? र यसको अप्सन रहेको छ क प्रचण्डदेव, ख प्रताप मल्ल, ग गुणकामदेव र घ मानदेव। र यसको सही जवाफ रहेको छ ख प्रताप मल्ल। अब चौथो प्रश्न, घोडे जात्राको सुरुवात कसले गरेका थिए? घोडे जात्राको सुरुवात कसले गरेको थिए? र यसको अप्सन रहेको छ जगत प्रकाश मल्ल, ख जयप्रकाश मल्ल, ग रत्न मल्ल र घ शिवदेव। र यसको सही जवाफ रहेको छ क जगत प्रकाश मल्ल। प्रश्न नम्बर 15, श्रीध्वज भनेर कसलाई चिनिन्छ? श्रीध्वज भनेर कसलाई चिनिन्छ? र यसको अप्सन रहेको छ क एलम्बर, ख भृकुटी, ग जनक र घ अरनिको। र यसको सही जवाफ रहेको छ ग जनक। 16औं प्रश्न, स्वयम्भूको प्राचीन नाम के हो? स्वयम्भूको प्राचीन नाम के हो? र यसको अप्सन रहेको छ क नास्थु, ख यान, ग क्वानलाइफ र ख स्वयम्भू। र यसको सही जवाफ रहेको छ ख यान। प्रश्न नम्बर 17, सिंहदरबार कसले बनाएका थिए? सिंहदरबार कसले बनाएका थिए?
र यसको अप्सन रहेको छ क जयप्रकाश मल्ल, ख चन्द्र शमशेर, ग रत्न मल्ल, घ शिवदेव। र यसको सही जवाफ रहेको छ ख चन्द्र शमशेर। प्रश्न नम्बर 18, सर्वप्रथम मल्ल उपाधि धारण गर्ने राजा को थिए? सर्वप्रथम मल्ल उपाधि धारण गर्ने राजा को थिए? र यसको अप्सन रहेको छ क हरिदेव, ख मानदेव, ग जयस्थिति र घ जयप्रकाश। र यसको सही जवाफ रहेको छ क हरिदेव। अब 19औं प्रश्न एकदमै सजिलो रहेको छ, प्रायः तपाईँ सबैहरूलाई थाहा नै होला। अन्तिम शाह राजा को थिए? अन्तिम शाह राजा को थिए? क महेन्द्र शाह, ख वीरेन्द्र शाह, ग दिपेन्द्र शाह र घ ज्ञानेन्द्र शाह। एकदमै सजिलो प्रश्न रहेको छ र यसको सही जवाफ रहेको छ घ ज्ञानेन्द्र शाह। र 19औं प्रश्न यहाँ आएर सकिएको छ। अब 20औं प्रश्नतिर लागौँ। भूकम्पमा परी मर्ने राजा को थिए? भूकम्पमा परी मर्ने राजा को थिए? यसको अप्सन रहेको छ क जयप्रकाश मल्ल, ख अजय मल्ल, ग अभय मल्ल र घ प्रताप मल्ल। यसको सही जवाफ रहेको छ ग अभय मल्ल। 21औं प्रश्न, नरभूपाल शाह कसका पिता थिए? नरभूपाल शाह कसको पिता थिए? र यसको अप्सन रहेको छ क पृथ्वीनारायण शाह, ख महेन्द्र शाह, ग वीरेन्द्र शाह र घ त्रिभुवन शाह। र यसको सही जवाफ रहेको छ क पृथ्वीनारायण शाह। 22औं प्रश्न, नेपालका प्रथम निर्वाचित प्रधानमन्त्री को थिए? नेपालका प्रथम निर्वाचित प्रधानमन्त्री को थिए? र यसको अप्सन रहेको छ क भीमसेन थापा, ख बीपी कोइराला, ग मातृका प्रसाद कोइराला र घ जङ्गबहादुर। र यसको सही जवाफ रहेको छ ख बीपी कोइराला। 23औं प्रश्न, नेपाली क्यालेन्डरका सुरुवात कसले गरेका थिए? नेपाली क्यालेन्डरका सुरुवात कसले गरेका थिए? र यसको अप्सन रहेको छ क गुणकामदेव, ख शङ्करदेव, ग रत्नमल्ल र घ रणोदीप। र यसको सही जवाफ रहेको छ घ रणोदीप। प्रश्न नम्बर 24, एकदमै सजिलो प्रश्न रहेको छ। मानगृहको स्थापना कसले गरेको थियो? मानगृहको स्थापना कसले गरेका थिए? र यसको अप्सन रहेको छ क मानदेव, ख भीमसेन थापा, ग प्रताप मल्ल र घ यज्ञ मल्ल। र यसको सही जवाफ रहेको छ क मानदेव। 25औं प्रश्न, श्रीनिवास मल्लको उपाधि, सरी प्रश्न नम्बर 25, श्रीनिवास मल्लको उपनाम के हो? श्रीनिवास मल्लको उपनाम के हो? र यसको अप्सन रहेको छ क नेपालेश्वर, ख तुष्टि, ग निवासश्वर र घ श्री विश्वास। र यसको सही अप्सन रहेको छ क नेपालेश्वर। छब्बिसौँ प्रश्न, रानी पोखरीको पुरानो नाम के हो? रानी पोखरीको पुरानो नाम के हो? र यसको अप्सन रहेको छ क हरिपुर, ख विष्णुतीर्थ, ग बाणगृह र घ यान। र यसको सही उत्तर रहेको छ ख विष्णुतीर्थ। ल, अब अन्तिममा यो भिडियोको प्रश्न तपाईहरूलाई, नेपालको प्रथम राष्ट्रपति को हुन्? नेपालको प्रथम राष्ट्रपति को हुन्? यसको उत्तर कसलाई थाहा छ उहाँले आफ्नो उत्तरलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र यस भिडियोमा केही कमी कमजोरी छ भने पनि हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। म आउने भिडियोमा उक्त कमी कमजोरी तथा गल्तीहरूलाई सुधार्ने प्रयास गर्दछु। र अहिलेसम्म पनि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला र सक्दो यो भिडियोलाई सेयर गरिदिनुहोला। धन्यवाद।